रातारात हाम्रा सिमानाका पिल्लरहरू सरिरहेका छन्। जसरी लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्रमा भारतीय सेनाले एकलौटी रूपमा नेपालको भूमिमाथि बुट बजारिरहेको छ, जनताको बहुमतमा नेपाली जनताले रगत बगाएर दुई तिहाई दिएर आज सिंहासनमा पुर्याएका विदेशी दलालहरू संसदको रोस्टमबाट विदेशीलाई रिझाउन आज भन्दैछन्। संसदको रोस्टमबाट भारतले मात्र नेपालको सीमा मिचेको होइन, नेपालले पनि भारतको सीमा मिचेको छ भनेर भनिरहेका छन्। हामी सडकबाट यी विदेशी दलालहरूलाई भन्न चाहन्छौँ, यदि तिमीले यो कुरा प्रमाणित गर्यौ भने भारतको भूमि नेपालले जस्ताको त्यस्तै फिर्ता गर्नुपर्छ। यदि त्यो कुरा तिमीहरूले प्रमाणित गर्न सकेनौ, विदेशीको चारो खाएर मात्र तिमीहरूले बोलेका हौ भने तिमीहरूको नागरिकता खोसेर तिमीहरूलाई यहाँबाट सदाका लागि तिमीहरूलाई लखेट्नुपर्छ। म भन्न चाहन्छु, आज सीमामा नेपाली जनताले रगत बगाउनु पर्ने, आज सीमामा नेपाली जनताले रात दिन नभनी सुरक्षा, सीमाको सुरक्षामा खटिनु पर्ने, अनि नेपाली सेना तिमीहरूलाई सलामी लागि, तिमीहरूको सलाम गर्नको लागि, तिमीहरूको सुरक्षाको लागि प्रयोग गर्नुपर्ने, अनि नेपाली जनताले अनि सीमाका नागरिकले सीमामा भारतीय दलालहरूको, भारतीय सेनाहरूको लाठी खानुपर्ने, बुट खानुपर्ने, यो अब यो देशको युवाले स्वीकार्दैन। यो कुरा मान्य हुँदैन, यो कुरा स्वीकार्य हुँदैन म भन्न चाहन्छु। यति भन्दै गर्दा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूलाई हामी भन्न चाहन्छु, नरेन्द्र मोदीज्यू, नेपाली युवाले, वीर गोर्खालीहरूले हतियार उठाउन बिर्सेको छैन। यही तरिकाले, यही रवैयाले नेपालको भूमिमा, कालापानीमा, लिपुलेख लिम्पियाधुरा कालापानीमा, सुस्तामा तपाईँको भारतीय सेनाको दम्ब देखाउनु भयो भने अब लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्रमा महाकालीको पानी बग्दैन, भारतीय सेनाको रगत बग्न सक्छ। म यहीँबाट भन्न चाहन्छु, दुई तिहाईको दम्ब देखाउने, शक्तिको दम्ब देखाउने एउटा छिमेकी राष्ट्र भएर एउटा छिमेकी राष्ट्रका नेपाली नागरिकलाई दुःख दिने, एउटा नेपाली नागरिकको सीमा मिच्ने, नेपालको भूमि मिच्ने, यो कुरा स्वीकार्य हुँदैन, यो कुरा मान्य हुँदैन। नरेन्द्र मोदीज्यू, तपाईँहरूका हतियारका सामु, तपाईँहरूका आणविक हतियारका सामु, तपाईँहरूका आणविक क्षेपणास्त्रका सामु नेपाली युवा नाङ्गो खुचकुरी नचाहेर लड्न तयार छ। नरेन्द्र मोदीज्यू, हाम्रो भूमि, तपाईँहरू हाम्रो भूमिमाथि हस्तक्षेप नगर्नुहोस्। तपाईँहरू हाम्रो भूमिमाथि तपाईँहरूका सेनाको बुट बजारिने काम नगर्नुहोस्। यो काम कार्य तत्काल रोक्नुहोस्। यदि होइन भने तपाईँहरूको सेनाको, भारतीय सेनाहरूको कालापानीबाट लखेट्नु पर्ने दिन नआओस्। हामी शान्ति चाहन्छौँ, हामी समृद्धि चाहन्छौँ, हामी छिमेकी मित्र राष्ट्रहरूसँग सौहार्दपूर्ण वातावरण चाहन्छौँ। तर यसको मतलब यो होइन कि भारतसँग नेपाली युवा डराएको हो, भारतसँग नेपाली युवा झुकेको हो, भारतसँग नेपाली युवा लाचार भएको होइन। नरेन्द्र मोदीज्यू, तपाईँको सेना तत्काल रोक्नुहोस्, हाम्रा सीमामा भएको दादागिरी बन्द गर्नुहोस्। धन्यवाद।